खै उहाँहरूको कसको निकाल्नु भयो?
अघि कुमार भारतीकोले गऱ्यौँ होइन हामीले।
म त देखिनँ है भर्खर।
हजुर।
कहाँ कहाँकोहरू आएर चाहिँ यो त के बस्ती संरक्षण गर्दा किन राजनीतिक कुरा यो त्यो भन्दै आएर अनि त्यो समाज बिथोल्ने क्या, एकअर्कालाई जुदाउने, त्यो त भएको छैन नि अहिलेसम्म।
त्यो त यसो नि त, यो एउटा उहाँले मिलाएको यहाँ सुन्नु, उहाँहरूले चाहिँ के भने
यहाँ यस्तो हो क्या, जब जब बाहिरकोहरू छिर्छन् नि समस्याको समाधान हुँदैन। कि त हो हामी जिम्मेवार पर्सन, जिम्मा पनि लिनु नसक्ने। मैले नगरलाई फोन गरेँ त्यस पछाडि असार साउन भदौमा हामी छिराउँदैनौँ सर, हामी जिम्मेवार छैनौँ भन्छ। अब हामीले प्रश्न कहाँ गर्ने, यो वन हाम्रो संरक्षण गरिदिनु पर्यो भन्दाखेरि कोही पनि निस्किँदैन अधिकारी।
होइन, अब त्यो जोखिम उपयुक्त कहाँनिर छ त्यो त एउटा सबैजना मिलेर बनाउने हो नि त, मिलाउने।
अनि अहिले हेर्दा त होइन त्यो मिलाउँ भन्ने, अहिले हेर्दा त हामीले त सिधै हामीले भन्नु नै पर्छ, यो खोला सिधै लगेर वनतिर हाल्दै जस्तो देखिरहेछ। न हामीलाई जानकारी छ न समन्वय छ, यो तरिकाले हामी काम गर्दैछौँ, यो छ कस्तो छ तपाईँहरूको पनि धारणा कसरी लगाउँ भन्ने कि समन्वय हुनुपर्छ, जानकारी हुनुपर्छ। अनि पनि हामी उपभोक्ताले प्रश्न गर्दा जवाब दिन सक्छौँ त। जहाँ पाए त्यहीँनिर मन परे तन्त्र आफ्नो तरिका दबाब तरिकाले होइन।
के बनाउन आँटेको हो यहाँ खास
यो चाहिँ अब हामीले चाहिँ हिजो बेलुका खबर आएर हेरियो, अनि हेर्दाखेरि चाहिँ नगरले च्यानलिङ गर्दैछ भन्ने कुरा आयो। तर च्यानलिङ भनेको चाहिँ तपाईँको चाहिँ खोलालाई डोल्याएर बस्ती संरक्षण होइन, त्यो संरक्षण गरेर खोलालाई डोल्याएर एक ठाउँमा लगेर लाने हो। तर यो देखिएन हामीले। अनि त्यस पछाडि मैले 5को वडा अध्यक्षलाई फोन गरेँ, उठाउनु भएन। अनि सदस्यलाई फोन गरेँ, उहाँलाई पनि खासै जानकारी भएन भन्ने भयो। फेरि बेलुका फोन गरेँ, च्यानलिङ यो प्रविधि हुँदैन है दाइ, बिचबाट लगौँ, प्राविधिक ल्याउँ, वनलाई पनि संरक्षण गरौँ, बस्तीलाई पनि संरक्षण गरेर प्राविधिक हिसाबले चाहिँ पुल कटाउँ, भोलि वनलाई पनि क्षति नपुगोस् बस्तीलाई पनि भन्ने कुरा भयो। हुन्छ बिहान कुरा गरौँ भन्ने भयो। अनि बिहान आएँ, थिएन। अनि उपप्रमुखलाई थाहा छ भनेर मैले उपप्रमुखलाई सोधेँ, उहाँलाई पनि थाहा भएन। अघि जेसिबी आइसकेपछि यसरी होइन, यो बिचबाट यसरी चाहिँ प्राविधिक हिसाबले लानुपर्छ, अहिले यसरी नगरौँ भन्ने कुरा गर्दा गर्दै यो नगरको योजना हो, कसले रोकेर देखाउन सक्छ, ल देखा ल भन्ने तरिकाले पाखा सुर्किँदै आउनुभयो। त्यो हो, योबाट चाहिँ समस्या उत्पन्न भएको। अब यो तपाईँहरूलाई स्पष्ट देख्न सकिन्छ, च्यानलिङ भनेको छ यतापट्टि मात्रै मिस्किरी थुपारेको छ, दुईपट्टि थुपारिनुपर्छ, बिचबाट लानुपर्छ डोल्याएर खोला, कसैलाई पनि लगेर चाहिँ छोड्नु हुँदैन।
भन्ने यहाँहरूको भनाइ भयो। अनि के भयो त अन्त्यमा उहाँहरूले डोजर चाहिँ फिर्ता लानुभयो
अब उहाँहरूले अब बाहिरको साथीहरू को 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 आएर चाहिँ अनि यहाँ जुदाउने तरिकाले चाहिँ यो विरोध भयो, राजनीतिक भयो। हामी विरोध राजनीतिक गर्ने होइन, हामी संरक्षण, उहाँहरू बस्ती संरक्षण हो भने हामी वन संरक्षणको लागि बसेको संरक्षित हिसाबले चाहिँ कटाउँ।
सही?
नगरको योजना हो भने कतिसम्म छ उहाँहरूको मापदण्ड, हामी पनि यो मापदण्डले यस्तो असर पुग्न सक्छ, यसो गरौँ न, सल्लाह दिनु सकौँ या ठिक छ भने लु सही छ भन्ने कुरा त हामीले पनि राख्नु पाउनु पऱ्यो नि। तर कहाँ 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 कहाँबाट चाहिँ अब सोह्र कहाँ कहाँको मान्छेहरू आएर युट्युब बनाएर चाहिँ उफार्न थाल्छन्। यो खालको चाहिँ यो प्रावधानले धरान चाहिँ खत्तम हुँदै गएको हो के। अनि देखाइदिन्छन् भरे विरोध भयो, राजनीतिक भयो, गडाममा जुधेको अनि युट्युबमा हालेर त्यो हुँदैन।
अनि भनेपछि अहिले चाहिँ रोकियो भनौँ न, तपाईँहरूको अवरोध
अब अहिले उहाँहरूले जेसिबी र टिफर फिर्ता गएको छ, हामीले हाम्रो चाहिँ भनाइ यही हो। अब यो अहिले यो हजुर
संरक्षण गर्दाखेरि दुवैपट्टि राम्ररी संरक्षण गरिनु पर्यो।
संरक्षण होस् र अब यसको अहिले अब हामीले एथोरिटी दिनु मिल्दैन, हामी एथोरिटी पर्सन होइनौँ। म वन संरक्षक भएँ भने उहाँहरू बस्ती संरक्षक, खोलाबाट उठाएर लैजानु, हामीले एथोरिटी पर्सन हामी होइनौँ। आधिकारिक जिम्मा लिने वडाको जनप्रतिनिधि हुन् कि या नगरले गराएको नगर जनप्रतिनिधि आएर चाहिँ उहाँहरूले जिम्मेवारी लिएर चाहिँ दुईतिरलाई नै मार नपर्ने गरी यसलाई चाहिँ यो खोला टोल्याएर लाने हो भने तलको सेउती पुल कटाउनुपर्छ, अनि मात्रै यो संरक्षण हुन। तल बाल ऋषिलाई हान्छ, नभए यो खोलाको भाग तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ। यहीँबाट चाहिँ यता यो क्रिकेट मैदान छ यहीँनिर, यो भक्तराज पन्ध्रमा क्रिकेट मैदान यहाँ बनिरहेको छ, यो सबै यता पस्यो भने यो वन सबै भत्ताभुङ्ग हुन्छ। यो हो हाम्रो भनाइ, त्यति नै हो।
पक्ष यता पनि क्षति नहोस् यता पनि क्षति नहोस् भन्ने खालको हाम्रो चाहिँ भनाइ हो। मेरो चाहिँ एकदमै सोच यताको पनि, तर अलिकति वनले आएर यता वनतिर चाहिँ गयो भनेर चाहिँ अनि यहाँनिर रोक्न खोज्यो। त्यसपछि कसले जिम्मा लिने यो कसको सहमतिमा गएको, नगरले भन्दाखेरि अब नगरले जिम्मा लियोस् अनि मात्रै खन्न दिने यस्तो यस्तो भन्ने भयो क्या। त्यसले गर्दाखेरि
ए बिचमा वन विभागको सरहरू आउनु भएको थियो।
यतातिर वनकोतिर चाहिँ क्षति हुन्छ भन्ने खालको उहाँहरूको पनि भनाइ भयो। अनि मेन कुरो हाम्रो त अनि दुईतिरै, यताको पनि क्षति नहोस् यताको पनि क्षति नहोस्। अब यहाँ त मेन कुरो झन् अब यता त बस्तीमा त छिरिरहेको छ नि त पानी, यताभन्दा पनि हिजो अस्ति छिरेर अनि ऊ तल दुई तिन घर भत्कायो पनि, अब यसरी दुई दिन लग्यो भने त अलिक बस्तीलाई पनि बचत हुन्थ्यो। त्यसमाथि अब यहाँ जाली लाउने कुरो, अनि यता यहाँनिर तल त्यो एउटा पार्क मेन बचाउनु पर्ने, त्यो पार्कको लागि बिचैबाट यसरी दुईतिरबाट यता पनि क्षति नहोस् यता पनि क्षति नहोस्, बिचबाट लग्यो भने त दुईतिर आनन्दै हुन्छ, दुईतिरलाई सेफ हुन्छ, त्यो तरिकाले जानु।
भनेपछि यता नगरले चाहिँ यो साइड चाहिँ सेभ गर्ने भन्ने ढङ्गले आयो।
हजुर,
अनि हजुरहरूको त्यसप्रति नै सहमत हुनुहुन्थ्यो कि हजुरलाई त्यो विषय थाहा छैन?
त्यो विषय थाहा छैन। मेन कुरो म चाहिँ मेरो चाहिँ सहमति जुन यता पनि क्षति नहोस् यता पनि क्षति नहोस्, दुईतिर काम चाहिँ रोक्नु भएन भन्ने मेरो चाहिँ चाहना विचार।
यहाँ अहिले ग्याबिन वाल लाउन आँटेको हो नगरले?
हजुर, यहाँनिर यो माथिको जालीदेखि यसरी ग्याबिन लाउने, यहाँनिर यो बस्ती छेकिन्छ, अनि तल पार्क पनि छ, त्यो तरिकाले चाहिँ भनेको। तर यथार्थ कुरो मलाई त थाहा छैन। अब यता टिएलओको अध्यक्षहरू पनि हुनुहुन्छ होइन, मलाई चाहिँ अघि एक्कासी
अध्यक्ष को हुनुहुन्छ उतापट्टि?
पल्लो यतापट्टि कालो भेष लाउनु हाम्रो कबिर याक्सा हुनुहुन्छ, अनि मेरो त सूर्य राई यहीँ।
हजुरको शुभ नाम चाहिँ?
हजुर स्थानीयवासी हुनुहुन्छ?
हजुर, यहाँको स्थानीयवासी हो।
ए हुन्छ, thank you.
ठिकै छ, काम चाहिँ नरोकोस् भन्ने चाहिँ हाम्रो चाहना थियो। अब रोकिरहेको छ, अब केही भन्दा केही गर्ला नि अब माथिल्लो टाउकोहरूले।
को जनप्रतिनिधिसँग म आफै सम्पर्क गरिराखेको छु, सदस्यलाई गरेँ, अध्यक्षलाई गरेँ, अध्यक्षलाई गरेर यो च्यानलिङ भन्नुभयो, च्यानलिङ हो भने त्यो तरिकाले होइन, प्राविधिक ल्याऊ, दुई पक्षले संरक्षित गरेर लिएर पठाउँ भने मैले।
यस क्षेत्रको सामुदायिक टोल विकास संस्थाको अध्यक्ष। विशेष गरेर यो चाहिँ यहाँ हाम्रो यो सामुदायिक टोल विकास क्षेत्र अन्तर्गत लगभग 450 घरधुरी छौँ। यहाँ वर्षेनी हामीले यो सेउती खोलाको जुन बाढी आउने समयमा हामी जहिले पीडित भइराखेका छौँ, त्रसित हुन्छौँ र स्थानीय सरकार धरान उपमहानगरपालिकालाई हामीले बारम्बार चाहिँ अब अनुरोध गर्दा पनि अहिले जाली नभएको अवस्था र अब बर्खायाममा अब
उहाँले हुन्छ म बिहान भ्याउँदिनँ होला, सदस्यलाई पठाइदिन्छु भन्नुभयो। बिहान आउँदा जेसिबी नै थिएन। मैले के त्यति के उयो गरेको रहेछ, जेसिबी चाहिएको छ भने लगेँ भयो होला भने। अघि यहाँबाट फोन आयो, आइसकेपछि उहाँहरूलाई मैले भिडियो यो विवाद बनाउँछ भनेर मैले भिडियो नै राखेको छु क्या, यहाँनिर करायो भन्छ भनेर, विरोध गर्यो भन्छ भनेर।
जस मौसम बर्सातको छ त्यो टाइममा बाढी आयो भने यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो खोला बस्तीभन्दा माथि उकासिएको छ।
यो के भयो भन्दा नगरबाट आएको, यो के गर्न आँटेको, यो गठबन्धन भनेको च्यानलिङ हामीले भन्दा सर यो च्यानलिङ यो तरिकाले होइन, च्यानलिङ बिच भागबाट दुईतिर नै सुरक्षित बनाएर लानुपर्ने हो, तपाईँले आफै हेर्नु गर्दाखेरि बदलम छिर्छ।
त्यस कारणले अहिले तत्काल चाहिँ च्यानलिङ गरेर दुवैतर्फ यता वन क्षेत्र पर्छ 15 नम्बरमा हाम्रो बाँसघरा सामुदायिक वन र यता हाम्रो चाहिँ 15 चाहिँ बाँसघरा 5 चाहिँ हाम्रो यो बसोबास क्षेत्र रहेको छ।
अहिलेलाई तत्कालीन यो कामलाई चाहिँ यसरी होइन, बिच भागबाट लाने एउटा वातावरण पहिला बनाऊ अनि अगाडि बढाउँ भने उहाँले पनि सहजतापूर्वक जेसिबीवालाले रोकिदिनु भयो।
अहिले तत्काललाई त्यो समस्या हटाउनलाई चाहिँ च्यानलिङ गरौँ भन्ने एउटा मोटामोटी सहमतिमा हिजो मेयर साहब नै हाम्रो तल्लो देउरालीमा आएर एक किसिमको छलफल गरेर अनि हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यू र हामी सम्पूर्ण लगभग यहाँ विभिन्न टिएलओका अध्यक्षज्यूहरू र मेयर साहब सहितको एउटा माइन्युट गरेर यो खोलालाई चाहिँ बिचबाट च्यानलिङ गर्ने र बाँकी रहेको यो जो निस्किएको यो मिक्स गिट्टीलाई चाहिँ एउटा यो बहुसांस्कृतिक पार्क बन्दैछ यहाँ तल, त्यहाँ चाहिँ स्टोक गर्ने र स्टोक गर्ने।
त्यो दुईवटा टिपर आयो, दुईवटा टिपर आइसकेपछि यहाँ मान्छे विभिन्न भयो भने हुन्छ त, तपाईँहरूको त्यो टिपर पठाइदिइहाल्नु न त, रोड कता कता काम हुँदैछ भने मैले। अब त्यस पछाडि अब तपाईँ आउनुभयो, तपाईँले कस्तो प्रत्यक्ष देखाउनु भयो, तपाईँले आफूलाई थाहा छ, म भन्दिनँ, उहाँले हुनुहुन्छ, किनकि यो विवादित ठाउँमा जानु। हाम्रो भनाइ भनेको कतैपट्टि विकास हुन्छ या संरक्षण हुँदाखेरि अर्कोलाई असर नपुग्ने गरी दुई पक्षलाई नै मिलाएर वातावरण बनाऊ, त्यति हो। त्यो वातावरण कसरी बनाउने हो?
अनि त्यहाँदेखि यदि वडा नम्बर 5 मा खाल्डाखुल्टी क्षेत्रमा सडकमा चाहिँ यदि समस्या छ भने त्यहाँ पनि युज गर्ने भन्ने एउटा मोटामोटी हामीले सहमति गरेर एउटा छलफल एउटा माइन्युट गरेर काम अगाडि बढेको थियो। र आजको यो समस्या चाहिँ के आयो भने मैले हिजो नै पनि सबै निकायलाई हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई हाम्रो वन क्षेत्र पर्छ र वन क्षेत्र पर्ने नाताले परेकोले हामीले समन्वय गर्नुहोस् है भनेर मैले वडा अध्यक्षज्यूलाई भनेको थिएँ।
भरे ऊ यतिकै यो यत्रो विवाद र यत्रो चर्काचर्की नहुने कुरा आइसकेपछि साथीहरू नाकटाङ गर्छन् अनि बाहिरबाट आएर उचाल्छन्, उचालिसकेपछि चाहिँ मिसमास हुन्छ।
अब त्यहाँ उहाँले समन्वय गर्नुभयो भएन। अहिले अनि 5 के अरे 15 को बालऋषि सामुदायिक वनका हाम्रो कार्यवाहक वडा अध्यक्ष कार्यवाहक हाम्रो अध्यक्ष हाम्रो कुमारज्यूलाई उहाँ आएर चाहिँ अलिकति के हो कसो भनेर कुरा भयो।
त्यो अस्ति ऊ भाइहरूले जेसिबी लाउँदा मैले उहाँहरूलाई सम्झाएर पठाएको, उहाँले आउनुहोस् भाइहरू, भाइ यसरी नगर्नु, एलआइसी वातावरण मिलाएर लगाउनुपर्छ, भाइहरूले हुन्छ त भनेर तर्फबाट निकालेर मैले
अनि यसो बुझ्दै जाँदाखेरि उहाँसँग थोरै मिसअन्डरस्ट्यान्डिङ अथवा कम्युनिकेट भयो होला यतापट्टि वडा र उहाँ वनलाई खबर भयो भएन।
तपाईँले यही सुरुमा तपाईँको बाहिर पनि नगरको होइन,
त्यो कारणले गर्दा चाहिँ अब अहिले मोटामोटी चाहिँ एउटा एक किसिमको 5-15 को जिम्मेवार व्यक्तिहरूसँग छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ त्यो फेरि सहमति गरेर अगाडि बढ्ने भन्ने कुरो भयो।
यसरी गरौँ भने तपाईँले नगरको योजना भनेपछि म तपाईँहरूसँग लगभग नगर जाएको, म नगरसँगै सोधिरहेको छु, तपाईँ नगरकै भन्नुभयो नि, होइन होइन त? नगरको योजना हो भने मैले प्राविधिक बोलाउनु खोजिरहेको छु। तपाईँले भन्नुपर्छ, यहाँ सुन्नु न, यो बुझेर यहाँ सुन्नु न हो, हामीले बुझिराखेको छौँ, जहिले तहिले हामीले नै गरिराखेको छौँ, हामी यहीँको हौँ,
अनि वनकोहरू पनि आउनुभएको थियो, उहाँहरूको पनि त्यही अनुसार अब कसरी गर्ने भन्ने।
भनेपछि दुवैतिर
टाढा जाँदैनौँ। तपाईँले नगरको भन्ने बित्तिकै म नगरको मान्छे प्राविधिक बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ यसरी लानुपर्छ भन्ने कुरा।
हजुर, हाम्रो भनाइ चाहिँ यो सेउती खोलाको बिच भागबाट चाहिँ च्यानलिङ गरेर वारिपारि यता वनलाई पनि असर नगर्ने, यता बस्तीलाई पनि असर नगर्ने।
तपाईँले मिस्त्रीले तपाईँले आफै अब नगरको तपाईँले
यो भनेको फेरि
त्यो वनको अफिसबाट आउनुभन्दा अगाडि चाहिँ एकतर्फी यसरी च्यानलिङ हुन लागेको।
म सिधै कुरा भन्छु, नगरको कसरी रोकाएर देखाउन सक्छ कि देखाउ त भनेर फरक ल हो, त्यो तरिकाले वातावरण
त्यस्तो होइन। हाम्रो हिजो मोटामोटी चाहिँ बिचैबाट नै गर्ने नै भन्ने थियो, तर अब यहाँ यसो हेर्दाखेरि चाहिँ अब यहाँ जुन त्यो यो च्यानलिङ यो त यो ठिक भएन।
लागि हो हामी भरपूर खोलालाई चाहिँ होइन
यहाँ उहाँहरूले सायद एउटा मात्रै जेसिबी भएर होला, बिचैबाट गर्नुपर्छ, उता पनि यता पनि बिच भागबाट चाहिँ जानुपर्छ भन्ने हो। यो चाहिँ अब ड्राइभरहरूले हाम्रो जेसिबी
खोला चाहिँ बिच भागबाट बग्नुपर्छ भन्ने हो कि तपाईँहरूको खोला च्यानलिङ चाहिँ बिच भागबाट गर्नुपर्छ भन्ने हो?
होइन, च्यानलिङ बिच भागबाट गरेपछि खोला बिच भागबाट जाने पऱ्यो नि त, यता पनि असर नपर्ने, बस्तीलाई पनि वनलाई पनि असर नपर्ने गरी तर यो च्यानलिङ भन्ने फेरि पर्मानेन्ट सोल्युसन होइन, यो क्षणिक हो।
नबुझेको नबुझिकन पढिहाल्नु।
अनि पछि चाहिँ बजेटहरू चाहिँ अब माग गरेर यो यता बस्ती बचाउनलाई चाहिँ ग्याबिङ वाल गर्ने लाउने भन्ने एउटा मेयर साहबको आश्वासन लिएर हामीले यहाँको स्थानीय हामीले लगभग 450 घरको घरधुरीले हामीले हिजो अस्ति बाढी आएको बेलामा हामीले श्रमदान गरेर चाहिँ ढुङ्गा कलेक्सन गरेर ठाउँ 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 ठाउँमा राखेको छौँ। सुरुको चाहिँ हामी चाहिँ जाली मात्रै प्राप्त गरे भयो भने हामी आफैले बस्ती संरक्षण गर्छौँ भनेर भनेका छौँ।
अहिले अन्त्यमा गएर यहाँहरूको सहमति के हुन्छ चाहिँ दुईपट्टि चाहिँ संरक्षण हुने गरी चाहिँ
हुने गरी सम्बन्धित निकाय सायद मेयर साहबै बस्नुहुन्छ होला, यता 5को वडा अध्यक्षज्यू, 15को र वनसँग बसेर सायद सहमति काम गर्नुपर्छ होला। यदि गरेन भने त हाम्रो बस्तीलाई असर पर्छ। अब वनले पनि एक प्रकारको मोटामोटी अब मानवीय नाता पनि हेर्नु पऱ्यो। यदि बस्ती देख्दै हुनुहुन्छ, यदि हामीले यो गरेनौँ भने त यसपालिको पहिलो एउटा बाढीले नै यो बस्तीतिर गर्छ। त्यो अवस्थामा चाहिँ अब कसले जिम्मेवारी लिने, त्यतातिर पनि ध्यान दिन चाहन्छु। यदि अब यहाँ कसैले अब वास्तवमा यो कुरा कार्य अगाडि बढेन, जस्तै अब यो कार्य रोकियो भने यसको जिम्मेवार पक्ष पछिबाट यो बस्ती चाहिँ असर पर्यो, यदि बस्ती चाहिँ जोखिममा पऱ्यो भने चाहिँ यसको जवाफदेही चाहिँ अब सम्बन्धित व्यक्तिहरू नै हुने। यसको लागि म अहिले नै जानकारी गराउन चाहन्छु। हामी कुनै विकास विरोधी होइनौँ। हामी यो हाम्रो यो क्षेत्रलाई यहाँको टोल विकास संस्थाको अध्यक्षको नाताले हाम्रो यो बस्तीलाई जोगाउनलाई र 15लाई पनि जोगाउनलाई चाहिँ एक प्रकारको दुवैतर्फ जिम्मेवार भएर सहमति गरेर चाहिँ अगाडि बढौँ भनेर यो पनि बारम्बार मेयर साहबसँग छलफल जस माग गर्दा गर्दा हिजो मात्रै आउनुभएको थियो, तर बिचमा कता मिसअन्डरस्ट्यान्डिङ भयो, त्यही भएर रोकिएको छ काम। हेरौँ अब के हुन्छ।
मेरो पेसै भिडियो खिच्ने हो।
बोलेको त नि हामीले नचाहिँदो बोलेको यताबाट।
मेरो पेसै भिडियो खिच्ने हो।
खिच्नु के के खिच्नु?
किन घर जानु?
सबै यहाँ आउने खिच्नु।
भन्नुहोस्।
दिदी, तपाईँ हामीले
विरोध गर्ने तपाईँहरू।
तपाईँहरूको समस्या हामीले उठान गर्दा के हुन्छ र?
यहाँ सुन्नु,
मेरो त घर यहाँ
तर यहाँ हाम्रो आन्तरिक कुरा यताबाट हामी समस्या समाधान आफै गर्छौँ है।
पत्रकारज्यू, तपाईँ चाहिँ कहाँ हो?
यो हाम्रो ठाउँ हो नि त, हाम्रो ठाउँ हो नि त यो।
सार्वजनिक स्थल होइन?
हामी धरानकै हो, जहाँसुकै भए पनि हामी धरानकै हितको लागि भनेको छौँ।
धरानकोले धरानकोलाई नै
तपाईँ अघिदेखि भनिराख्नु भएको छ कि
हामीले तपाईँ उहाँको पनि लिएको छौँ, तपाईँहरूको पनि लिएको छौँ होइन?
खै उहाँहरूको कसको निकाल्नु भयो?
अघि कुमार भारतीकोले गऱ्यौँ होइन हामीले।
म त देखिनँ है।
हजुर।